Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोलेले सिलगडीमा हिमालयन लोक महोत्सवमा लिए भाग। सांसद राजू बिष्टले बागडोगरा हवाई अड्डाको नयाँ टर्मिनलको कामको गरे निरीक्षण। आगामी राजनीतिक कार्यक्रम र दिल्लीमा हुने त्रिपक्षीय वार्ताका बारेमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सभा सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। मुख्यमन्त्री प्रेम सिंह तामाङ-गोलेले बरामारा परिवारद्वारा आयोजित जीवन्त हिमालयन लोक महोत्सवमा भाग लिए। यस महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रमको हिस्सा बन्न पाएकोमा आफ्नो उत्साह व्यक्त गरे। महोत्सवले हिमालय क्षेत्रको समृद्ध सम्पदा, जातीय सङ्गीत र कलाको उत्सव मनाएको थियो। साथै यसका आदिवासी समुदायहरूको अद्वितीय योगदानलाई पनि प्रकाश पारेको थियो। आफ्नो सम्बोधनमा मुख्यमन्त्रीले सहभागीहरूमाझ आनन्द, एकता र प्रेरणाको वातावरण प्रवर्धन गरेकोमा महोत्सवको प्रशंसा गरे। लोक परम्पराको सारलाई सुन्दर ढङ्गले प्रदर्शन गर्ने कार्यक्रमको साक्षी हुनु र भाग लिनु सम्मानको कुरा थियो, उनले टिप्पणी गरे। उनले यस अमूल्य सांस्कृतिक सम्पदाको भविष्यका पुस्ताहरूका लागि संरक्षण गर्ने यस भव्य क्षेत्रको जरासँगको गहिरो सम्बन्धलाई सुदृढ पार्ने महत्त्वमा जोड दिएका छन्। सांसद राजू बिष्टले बागडोगरा हवाई अड्डाको नयाँ टर्मिनलको कामको निरीक्षण गरे। 1528 करोड रुपियाँ लागतमा निर्माण भइरहेको यो टर्मिनल मार्च 2027सम्म पुरा हुनेछ। सांसदले हवाई अड्डा अधिकारी र निर्माण कम्पनीसँग बैठक गरेर कामको प्रगति जाँच गरे। नयाँ टर्मिनल र बहुस्तरीय पार्किङको काम 10% पुरा भएको जानकारी दिँदै सांसदले सिलगढी र दार्जिलिङका बासिन्दालाई यसले फाइदा पुर्याउने विश्वास व्यक्त गरेका छन्।
के लिए एक ड्रीम प्रोजेक्ट है बागडोगरा एयरपोर्ट का नया टर्मिनल बिल्डिंग। और आपके माध्यम से मुझे जनता को ये बताते हुए खुशी है कि सारा जो रिसोर्सेज जो मोबिलाइज होना था वो सारा मोबिलाइजेशन का काम हो गया है। और पार्किङ और टर्मिनल बिल्डिंग ये दो बड़े काम हैं। उसमें जो है पार्किङ का भी आप सब ने देखा कि ऑलरेडी जो है उसका सिविल का कंस्ट्रक्सन का काम चल रहा है। और अभी इस समय हम जहाँ पे नया टर्मिनल बिल्डिंग आएगा, जिसका एक पहाड़ जैसा जिसका लुक रहेगा, और उस का भी काम जो है तेज गति के साथ चल रहा है। सो सारा मैन पावर से लेकर के सब रिसोर्सेस मोबिलाइज करने का काम पूरा हो गया है। और अगर वर्क इन प्रोग्रेस अगर मैं बताऊं तो करीब करीब जो है 10% करीब काम अभी हुआ है और 4 महीने बीत चुके हैं टोटल।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टिको साङ्गठनिक सभा आज टुङस्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। सभा गोरामुमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामाको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा समष्टि अध्यक्ष मदन छेत्री, सचिव युद्ध छेत्री, प्रचार प्रसार सचिव भूपेन गुरुङ लगायतका अन्यले आगामी राजनैतिक कार्यक्रम र दिल्लीमा हुने त्रिपक्षीय वार्ताका बारेमा छलफल गरेका थिए। प्रचार प्रसार सचिव भूपेन गुरुङले पत्रकार सम्मेलन गर्दै त्रिपक्षीय वार्ताको महत्त्वबारे जानकारी दिए।
जीएनएलएफ पार्टीको साङ्गठनिक विस्तारको निम्ति जुन चर्चा गरियो र आउने दिनहरूमा यसरी नै समष्टिको विभिन्न शाखा प्रशाखाहरूमा समष्टिका प्रतिनिधिहरू, खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरू गएर यस्तै मिटिङहरू गरेर धेरै कुराहरूमा हाम्रा ग्रासरुटका आम मानिसलाई जानकारी गराउने एउटा निर्णय लियो। र विशेष अहिले घडी जुन त्रिपक्षीय वार्ताको कुरा अघि आएको छ र यो जुन त्रिपक्षीय वार्ता हुने जुन कुरा छ यसलाई आजको सभाले एकदमै स्वागत जनाएको छ र अब आउने जुन त्रिपक्षीय वार्ता हुन्छ त्यो एकदमै फलदायी भएर जाओस् भन्ने यस सभाले आज शुभकामना पनि व्यक्त गरेको छ। र
टुङ सन्तम्यारी समष्टिको गोराबारी मार्गेट सोप ग्राम पञ्चायत अन्तर्गत अप्पर गैरी गाउँमा नवनिर्मित सार्वजनिक भवनको उद्घाटन क्षेत्रीय सभासद नुरी शेर्पाले गरे। उक्त भवन दार्जिलिङ अभियान्त्रिकी विभाग र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा निर्माण गरिएको हो। उद्घाटन समारोहमा पञ्चायत सदस्य, विभागीय अधिकारी, स्थानीय प्रतिनिधिहरू र समाजका अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सार्वजनिक भवनको निर्माणको लागि जमिन दान गर्ने शम्भु ब्लोन र उनको परिवारलाई आयोजक समितिले सम्मान जनायो। स्थानीय बासिन्दाहरूले भवन प्राप्तिप्रति खुसी व्यक्त गर्दै क्षेत्रीय प्रशासन र सभासदलाई आभार प्रकट गरे।
जुन गाउँ थियो, गाउँको समस्यालाई हेरेर नै मैले यो जग्गा डोनेट गरेको हो र डोनेट गर्दा पनि हाम्रो सभासद नुरी शेर्पाज्यू साथै हाम्रो कार्यपाल अनित थापाज्यूले यो हल निर्माण गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गाउँको जुन समस्या समाधान गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हाम्रा के अरे पञ्चायतका सदस्य छोगेल लामाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले धेरै डिपार्टमेन्टहरूसँग कुरा गरेर नै यो हलको यो अहिले हामीले ओपनिङ गर्न सक्यौँ भन्दै यो धन्यवाद दिन चाहन्छु।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले सांसद राजू बिष्टलाई लोकल रेलको माग गरेका छन्। अर्गनाइजेसनका अनुसार दार्जिलिङदेखि घुमसम्मको ट्राफिक भिडका कारण स्थानीय बासिन्दालाई समस्या हुने गरेको छ। स्टिम ट्रेनलाई हेरिटेज ट्रेनको क्याटेगोरीमा राख्ने नियमअनुसार स्थानीयलाई डिजल इन्जन ट्रेन मार्फत दिनमा 2-4 पटक यातायात सेवा उपलब्ध गराउनुपर्ने माग गरिएको। 2023मा सांसदलाई ज्ञापन पत्र बुझाए पनि ठोस पहल नभएको अर्गनाइजेसनको गुनासो छ।
प्रति हामी दुईवटा विषय लिएर हामी आएका छौँ। हामीले धेरै पहिले दार्जिलिङका वासीहरूको निम्ति पहिला पुरानो चल्ने रेल ट्रेन खरसाङदेखि 9 बजी घुममा आइपुग्ने ट्रेनको डिमान्ड गरेका थियौँ। हामीले सांसद राजू बिष्टलाई पनि यो विषयमा जनाइसकेका थियौँ। उहाँले अहिले नै गरिदिन्छु, भइ नै हाल्छ भनेको थियो, तर उहाँको सिप एउटा काम केही पनि भएको छैन। यसर्थ आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा 2025को पनि सबै सबैलाई फेरि शुभकामना दिँदै यो 2000।
दार्जिलिङ सेवा संस्थाले बिल मेलिन्डा गेट्स फाउन्डेसनको सहयोगमा अम्बटे चियाबारीमा विकास परियोजना सुरु गरेको छ। अम्बटे चियाबारीको 5 गरे सार्वजनिक भवनमा आयोजित कार्यक्रममा दार्जिलिङ सेवा संस्थाका प्रमुख हर्षवर्धन श्रृङ्गला, बिल मेलिन्डा गेट्स फाउन्डेसनका प्रतिनिधिहरू, पञ्चायतका सदस्य र स्थानीय व्यक्तिहरू उपस्थित रहेका थिए। कार्यक्रममा श्रृङ्गलाले स्वनिर्भर दलद्वारा सुरु गरिएको साबुन निर्माण परियोजनाको उद्घाटन गरे र महिलाहरूद्वारा चलाइएका आधुनिक खेतीको अवलोकन गरे। साथै कान नसुन्ने वृद्ध वृद्धालाई कानको मेसिन, व्हीलचेयर, साबुन बनाउने सामग्री र प्रशिक्षण प्रमाणपत्र प्रदान गरिएको थियो। श्रृङ्गलाले चियाबारीका स्थानीय बासिन्दाको जीवनस्तर सुधार गर्न र स्वनिर्भर बनाउन कार्य भइरहेको जानकारी गराए।
आज हामी अम्बोटियामा यो कारणले आयौँ कि यो एउटा सिख स्टेट हो। यहाँको हाम्रो चिया बगानको कर्मचारीहरूलाई धेरै दुःख हुँदैछ। उहाँहरूले भनेको थियो कि उहाँहरूको परिस्थितिको लागि दार्जिलिङ वेलफेयर सोसाइटीले के गर्नु सक्छ भने गर्नुहोस् भनेर। त्यही देखेर हामीले Bill and Melinda Gates Foundation, एउटा ठुलो फाउन्डेसन, दुनियाँको सबसे ठुलो फिलान्थ्रोपिक फाउन्डेसनलाई हामीले आमन्त्रित गऱ्यौँ यहाँ। उहाँहरूले भन्यो कि यो फर्स्ट टाइम हामी पश्चिम बङ्गालमा आउँदैछौँ, यहाँ त हामीले काम गरेको छैन भनेर, तर तपाईँले भन्नुहुँदैछ भने हामी आउँछौँ भनेर। र उनीहरूले एउटा
वर्तमान जनचेतना सङ्घर्ष समिति जेएनएलएफ भातृ सङ्गठनकी अध्यक्ष मन्जिला तामाङले आफ्नो टोलीसहित इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्डसँग उनको निवासमा भेट गरेकी छन्। भेटघाटको क्रममा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल भएको थियो। अन्तमा मन्जिला तामाङ र उनको टोलीले गोर्खा जातिको हितका लागि मिलेर संयुक्त रूपमा काम गर्ने सहमति जनाएकी छन्। नियुक्त प्रमुख प्रशासनिक अधिकृत र क्याबिनेट सचिव बीबी पाठक सेवानिवृत्त आइएएसले आज राजभवनमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुरलाई शिष्टाचार भेट गरे। राज्यपालले पाठकलाई नयाँ भूमिकामा नियुक्ति प्राप्त गरेकोमा बधाई दिँदै सिक्किमलाई उनको प्रशासनिक नेतृत्वमा उच्च शिखरमा पुर्याउन विश्वास व्यक्त गरे। उनले पाठकलाई भविष्यका सबै प्रयासहरूका लागि शुभकामना पनि प्रकट गरेका छन्। हालै विश्वको विभिन्न देशहरूमा आतंक मचाएको एक भाइरस हो एचएमपिभी भाइरस, जुन भाइरसको केही मामिलाहरू भारतमा आएको खबरहरू प्रसारण भएपछि मानिसहरूमा निकै चिन्ता बढेको छ। ठाउँ ठाउँमा त अब पुनः लकडाउन नै होला भन्ने चिन्ता आशंकाहरू मानिसहरूले अनुभूत गरेका छन्। यसैबीच यो भाइरस के हो तथा यसबाट कसरी बाँच्नुपर्छ यसबारे राज मेडिकल कैजलेका प्रमुख डाक्टर राज प्रधानले बताएका छन्।
यो भाइरसको मेन प्रिकसन हो अलिकति सोसल डिस्टेन्स बनाएर राख्नुपर्छ। अलिकति तपाईँले हाइजिन, घरदेखि बाहिर निस्किँदा चाहिँ मास्क लगाएर निस्किने, हस्पिटलतिर जाँदा अलिकति दूरत्व बनाएर चाहिँ पेसेन्टसँग चाहिँ बातचित गर्ने, मास्क लाउनुहोस्, घरमा आउँदा मास्क, घरबाट निस्किँदा नि मास्क लाउनुहोस्।
अलिकति हाइजिन उयो गर्नुहोस्, तपाईँले आफूलाई अलिकति जोगाएर राख्नुहोस्। यसको कुनै निश्चित भ्याक्सिन छैन। यो भाइरस 1958 सालमा चाहिँ पत्ता लगाएको थिए। हाल 2001मा चाहिँ तपाईँको यो डच साइन्टिस्ट भनिन्छ। यो डच साइन्टिस्टहरूले चाहिँ नेदरल्यान्डमा एउटा सानो बालक नानीको स्याम्पल लिएर चाहिँ पत्ता लगाएको थियो। त्यो नानीलाई चाहिँ इन्फेक्टेड एउटा अननोन पर्सनकोबाट भएको थियो अरे, त्यो नानीलाई इन्फेक्टेड भएको थियो भनेर चाहिँ पत्ता लगाएको थियो। अनि यो भाइरसको लक्षणहरू ज्वरो आउनु, खोक्नु, sore throat, shortness of breath, headache, body ache, running nose, यस्ता साधारण सिम्टम्सहरू छन् जुन तपाईँ हामीमा देखा परिरहेकै हुन्छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्र होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। तीनधारे महानदी समष्टिमा जीटीए आइडलको अडिसन आगामी 23 जनवरीमा हुने तय भएको छ। उक्त अडिसनलाई ध्यानमा राखेर आज तीनधारे महानदी समष्टिको प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न भएको छ। उक्त सभामा जीटीए आइडलको अडिसनको लागि तीनधारे महानदी समष्टि स्तरीय कमिटी गठन गरिएको छ। उक्त कमिटीमा सभापति कर्म मोक्तान र सचिव युवराज सुन्दास चयन भएका छन्। यसको साथै तीनधारे महानदी समष्टिको 22वटै बुथका प्रतिनिधिहरू र यस क्षेत्रका गायक सङ्गीतकारहरूलाई लिएर कमिटी गठन गरिएको छ। उक्त कमिटीको मार्गनिर्देशनमा तीनधारे महानदी समष्टिमा जीटीए आइडलको अडिसन आगामी 23 जनवरीमा गरिने भएको जानकारी प्राप्त भएको छ। यसको साथै आजदेखि नै फारम वितरण गर्न सुरु गरिएको र आगामी 16 जनवरीमा फारम वितरणको अन्तिम दिन राखिएको जानकारी प्राप्त भएको छ।
तीनधारे महात्मा गान्धी हलमा एउटा सभा, समष्टि स्तरीय सभा हामीले सम्पन्न गर्न सक्यौँ, जसले जुन कमिटी आज गठन गरेको छ यसले आगामी 23 तारिक सम्पन्न हुने समष्टि स्तरीय जीटीए जुन रियालिटी सो छ, जीटीए आइडल, यसको कार्यक्रमलाई सम्पन्न गर्नेछ र यसमा हाम्रो समष्टिका सबै बुथहरू अनि विभिन्न क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट, सामाजिक क्षेत्रबाट पनि हामी सबै यहाँ सामेल थियौँ।
42 नम्बर समष्टि अन्तर्गत समालबोङ ग्राम पञ्चायतको विभिन्न क्षेत्रहरूमा भर्खरै नवगठित पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा क्याडरहरूद्वारा पार्टीको झण्डा लगाउने कार्यक्रम सम्पन्न गरिएको छ। उक्त झण्डा लगाउने कार्यक्रम कमल शर्मा, सेसिल तामाङ, राजेन काल्देन, कियोफस तामाङ आदिको विशेष उपस्थितिमा सम्पन्न भएको हो। सुकुना आर्मी इन्टेलिजेन्स ब्युरोले नेपालका नागरिक अशोक पाठकलाई सिम बक्ससहित पक्राउ गरेको छ। उनको साथबाट 9वटा सिम कार्ड, एउटा मोबाइल फोन, भारतको आधार कार्ड र नेपालको परिचय पत्र बरामद गरिएको छ। उनलाई खोरीबारी थाना पुलिसलाई सुम्पिएर आज सिलगढी अदालतमा पेश गरिएको छ। अनुसन्धान जारी रहेको र अन्य संदिग्धहरूको पहिचान गरिएको छ।
হ্যাঁ, গতকাল ওই খড়িবাড়ি পুলিশ নাকা চেকিংয়ের সময় শুভম হোটেলের সামনে পানিট্যাঙ্কির ওখানে একজন ব্যক্তি যার নাম অজ্ঞানিধি পাঠক, নেপালের নাগরিক, ওনার কাছ থেকে একটা সিম বক্স, একটা কালার রাউটার, কিছু polythene bag containing 12 number of coloured antenna এবং 8টা সিম কার্ড, এই কেবলের বিভিন্ন তার এবং বিভিন্ন driving licence, Aadhaar card, Nepal ব্যাংকের অ্যাকাউন্ট এইসব পাওয়া গেছে এবং তাকে সন্দেহজনকভাবে তাকে গ্রেপ্তার করা হয়। গ্রেপ্তার করার পর আজকে খড়িবাড়ি পুলিশের তরফ থেকে 14 দিনের রিমান্ড চাওয়া হয় এবং 5 দিনের রিমান্ড।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको बिजनबारी ब्लक समितिको गठनका लागि आपतकालीन सभा आयोजित गरियो। सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अस्थायी केन्द्रीय समितिका प्रवक्ता जितेन राई, प्रकाश गुरुङ, प्रितम सुब्बा लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सभाले बिजनबारी ब्लक समिति गठन गर्ने निर्णय गर्दै भरत तामाङलाई सर्वसम्मतिका आधारमा प्रमुख संयोजकको रूपमा चयन गरियो।
धर्मशालामा सम्पन्न भयो हाम्रो आदरणीय पूरन तामाङज्यूको अध्यक्षतामा। र यो सभाको उद्देश्य इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन चाहिँ उद्देश्य र लक्ष्यलाई हामीले आम मानिसमा कसरी पुर्याउनुपर्छ भन्ने विषय लिएर हामीले सङ्गठन विस्तारपट्टि लागेका छौँ र त्यो अनुरूपै आज यहाँ सभा सम्पन्न भयो र बिजनबारीको प्राय प्राय ग्राम पञ्चायतका प्रतिनिधिहरू लिएर आज सम्पन्न गऱ्यौँ। यद्यपि हामी फेरि दोस्रोचोटि पनि बिजनबारी ब्लकमा लिएर सभा गर्नेछौँ।
जीटीए कर्मचारी सङ्गठन मिरिक महकुमा समितिको आयोजनामा 17 जनवरीमा मिरिक रङ्गमञ्च भवनमा वार्षिक आमसभा आयोजना गरिने भएको छ। उक्त कार्यक्रममा जीटीए प्रमुख अनित थापा मुख्य अतिथि भएर उपस्थित हुने बताइएको छ। साथै जीटीए कर्मचारी सङ्गठनका सदस्यले प्रमुखलाई सम्मान दिनेछन्। अन्य अतिथिहरूमा जीटीए चेयरम्यान अन्जुल चौहान र मिरिक महकुमा क्षेत्रका जीटीए सभासदहरू पनि सहभागी हुनेछन्। जीटीए कर्मचारी सङ्गठनका अध्यक्ष र सचिवले सभामा उपस्थित भई कार्यक्रम सफल बनाउन सबै सदस्यलाई निमन्त्रणा गरेका छन्।
17 जनवरी 2025 को दिन मिरिकको यो रङ्गशाला भवनमा जीटीए कर्मचारी केन्द्रीय समितिको तत्त्वावधानमा साथै महकुमा समितिको आयोजक समितिको तत्त्वावधानमा जीटीए कर्मचारीको एउटा वार्षिक सभा एकदमै भव्य रूपमा हामी यहाँ सम्पन्न गर्न गइरहेको छौँ। यसर्थ हाम्रो जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, गोरुबथानदेखि लिएर जति पनि हाम्रो जिटिएमा कार्यरत कर्मचारी वर्गहरूलाई हामी यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि उक्त दिन यो सभा एकदमै बृहत रूपमा हामीले गर्ने तय गरिसकेका छौँ र उक्त दिनको सभामा हाम्रो जिटिएको मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूको नै मुख्य अतिथिमा, उहाँको अतिथित्वमा हाम्रो यो सभा सम्पन्न हुन गइरहेको छ। यस।
सिलगढी थानाको पुलिसले देशबन्धु पाडा क्षेत्रमा एक डकैतीको प्रयासलाई विफल पार्दै 4 अपराधीलाई पक्राउ गरेको छ। अपराध निरोधक शाखाका पुलिसले 10 देखि 12 जनाको समूहलाई छापेमारी गरेर 4 जना आरोपीलाई पक्राउ गरेको हो, जसका नाम निकी दास, मुस्तफा मिया, टोटन मण्डल र बुवाई दास छन्। आरोपीहरूसँग डकैतीमा प्रयोग हुने हतियार र उपकरण बरामद गरिएको छ। उनीहरूलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। खरसाङ महकुमा अन्तर्गत सिबिटारको बागमरा बस्तीस्थित ज्याङतेर सामतेलिङ छिरिङ गुम्बामा 4 दिवसीय एकछा न्युङ्ने आयोजना गरिने भएको छ। यस विषयमा आज बागमरा बस्तीस्थित ज्याङतेर सामतेलिङ छिरिङ गुम्बामा एक सभा बसेर आगामी 17, 18, 19 र 20 जनवरीमा एकछा न्युने आयोजना गरिने जानकारी प्राप्त भएको छ। उक्त 4 दिवसीय एकछा न्युने अन्तर्गत 17 जनवरीको बेलुकादेखि गुम्बामा न्युने व्रत बस्न सकिने जानकारी गराउँदै 17 जनवरीदेखि गुम्बामा गएर न्युने व्रत बसिदिने अनुरोध न्युने व्रत आयोजना समितिको सभापति दावा वाङदी लामाले गरेका छन्। राज्य स्तरीय अन्तर्निर्वाचन क्षेत्रीय फुटबल प्रतियोगिताको तेस्रो दिनको क्वार्टर फाइनल खेल 10 पोक्लोक कामराङ निर्वाचन क्षेत्र र 30 डोङजु निर्वाचन क्षेत्रबीच सम्पन्न भएको थियो। कृषि, बगान, पशुपालन र मत्स्यपालन मन्त्री पूरन कुमार गुरुङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने सहरी विकास मन्त्री भोजराज राई सम्मानित अतिथिको रूपमा उपस्थित रहेका थिए। खेल 2-2 गोलको बराबरीमा पेनल्टी सुटआउटमा पुगेपछि 10 पोक्लोक कामराङ निर्वाचन क्षेत्रको टिम 5-4 गोलले विजयी भयो। विजयी टोलीका इस्माइल राईलाई म्यान अफ the match घोषित गरियो। खेलको क्रममा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। यस प्रतियोगिता सिक्किम सरकारको खेलकुद र युवा मामिला विभाग र माघे सङ्क्रान्ति मेला आयोजक समितिको सहयोगमा आयोजना गरिएको हो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।